एकछिन बोल्दा हुन्छ ल। तपाईँ कुन स्कुलको हो यो? गाडीमा कुदाउँछ तपाईँ?
यो सेन्ट जोसेफ।
सेन्ट जोसेफको है।
हजुर।
अब तपाईँले बाटोको कन्डिसन त देख्नु हुँदैछ, तपाईँ डेली यही बाटोबाट गुज्रिन्छ होइन, तपाईँलाई कतिको आपत्ति चाहिँ पर्छ होला यसले गर्दाखेरि?
हजुर। अब यसमा त हामीलाई धेरै नै मार्का परिरहेको छ। अब यत्रो स्टुडेन्टहरू लिएर हिँड्नुपर्छ, हामी उकालो ओह्रालो गर्नुपर्छ। अब यति साह्रो रिस्क भइरहेको छ हामीलाई स्कुल लानु ल्याउनुको लागि। नानीहरूको टाउको पो ठोकिन्छ कि हात पो ठोकिन्छ कि, बाटोको अवस्था यस्तो हुनाले यहाँ कतिजना ड्राइभरहरू यही गाडीको कमाइले घर चलाउनेहरू पनि छ। अब उनीहरूको गाडीहरू तुरिसक्यो यो बाटोले, गाडीहरू एकदमै सत्यानाश भइसक्यो, बनाउँदा बनाउँदा हुन्छ। अब हाम्रो त कुनै उयै छैन नि, अब अप्सनै छैन यहीँको। अब सम्बन्धित विभागहरूले अब यसरी हामीलाई खै के गरेको बुझ्नै सकेको छैनौँ हामीले।
तपाईँले गाडी उकालो लैजाँदाखेरि चाहिँ यस्तो घाटाघुटुक बाटोमा त अब अलिकति बिस्तारी नै कुदाउनु पर्यो, तपाईँको तेल पनि पुरा जान्छ।
हजुर, एकपल्टमा चढ्दैन नि, एकपल्टमा चढ्दैन, तिन चारपल्ट उ गर्दाखेरि बल्ल बल्ल चढ्छ, स्किड गरेर ब्याक भइदिएर गाडी।
तपाईँहरूको त्यस्तो हुँदाखेरि चाहिँ पेट्रोल पनि निकै खान्छ होला।
हजुर, पेट्रोल त अब जान्छै जान्छ यसमा त। अब तलैबाट अब मच्चेर आउनु पर्यो गाडी, अब माया मारेर कुदाउनु पर्यो। अब यसमा अब कसले बुझिदिने, अब बाटोको अवस्थाले गर्दा हामी पनि अब यसरी नै बुझिरहेको छौँ, चलिरहेको छौँ।
हजुर। अन्त यो बर्खा झरीमा अब नानीहरू स्कुल ढिलो पनि हुन्छ यो बाटाेले गर्दाखेरि?
हुन्छ नि, हुन्छ नि।
हुन्छ नि।
अब यहाँनिर यति भयङ्कर स्टुडेन्ट गाडीहरू चल्छ बिहान, सिन्डिकेट यहाँनिर तिन चारवटा सिन्डिकेट छ, अप्पर लोवर बाँसघारी, यो सबै सिन्डिकेटकोहरू यही बाटो गाडी चलाचल गर्छ। बिहान त झन् पुरै गाडी यहाँनिर एकदमै तपाईँको रोडले गर्दाखेरि जामहरू भएर हुन्छ। त्यही माथि अहिले तपाईँले माथिबाट अब हेर्दै आउनुभयो होला, साइड साइडमा कहाँबाट लिएर आएर यहाँ थुपारिदिइरहेको छ ढुङ्गा माटोहरू। अब त्यसले गर्दा साइड दिने जग्गाधरि अब हामीलाई साह्रो पर्छ साइड दिनु पनि।